आगामी 27 नोभेम्बरदेखि हुन गइरहेको संसदको शीतकालीन अधिवेशनलाई ध्यानमा राखेर गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले गोर्खाल्याण्डको मागमा आगामी 13 र 14 डिसेम्बरमा दिल्लीमा दुई दिवसीय धरना प्रदर्शन गर्ने भएको छ। यस धरनालाई लिएर मानिसहरूमा जागरुकता जगाउन तथा सहभागिताको लागि आह्वान गर्दै आज गोर्खाल्याण्ड एक्टिभिष्ट समूहद्वारा सोनादा क्षेत्रमा पोष्टरिङ गरियो। गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको मुख्य संयोजक किशोर प्रधानको विशेष उपस्थिति र दिल्ली धरना समितिको संयोजक विक्रम छेत्रीको अगुवाईमा सोनादा क्षेत्रमा पोष्टरिङ गरिएको छ। पोष्टरिङ विषयमा पत्रकारहरूसित कुराकानी गर्दै गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको सदस्य देवप्रसाद प्रधानले जानकारी गराएका छन्।
हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूह र हामीले अगावै एउटा कार्यक्रम घोषणा गरिसकेका छौँ र सबैलाई थाहा छ, आगामी 27 नोभेम्बर देखि 2024देखि एउटा हाम्रो मतलब पार्लियामेन्टको एउटा सेसन सुरु हुँदैछ, शीतकालीन सत्र। र यसको निम्ति गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले एउटा कार्यक्रम हामीले घोषणा गरिसकेका छौँ। त्यो कार्यक्रम छ दिल्लीमा 13 अनि 14 तारिकको दिन चाहिँ दिल्लीमा हामी धरनामा जानेछौँ र त्यो दिन त्यो कार्यक्रमको निम्ति आज हामीले दार्जिलिङबाट एउटा त्यो जुन चाहिँ अभियान छ, पोस्टरिङ गर्ने अभियान, यसै त हामीले अगावै हाम्रो मिडियाको मार्फतबाट सबैलाई आह्वान पनि गरिसकेका छौँ कि यो कार्यक्रमलाई अलिकति गहनतापूर्वक लिएर यसलाई चाहिँ यो कार्यक्रममा सबैलाई सामेल भइदिने हामीले सङ्घ संस्थाहरू भयो, कुनै पनि राजनैतिक दल जसले पनि यो मुद्दालाई बोकेको छ उहाँहरूलाई पनि हामीले निम्तो दिएका छौँ कि यो कार्यक्रममा सामेल होस् भनेर। र त्यसैको कार्यक्रमलाई हामीले निरन्तरता दिँदै आजदेखि हामीले पोस्टरिङ गर्न थालेका छौँ र आज दार्जिलिङ, घुम, सोनादा हुँदै खरसाङ, तिनधारे, सुकनासम्म हामीले आज पोस्टरिङ गर्ने अनि यो कार्यक्रम लगातार रहनेछ। र हाम्रो कार्यक्रम जुन चाहिँ 13 र 14 छ र 13 र 14मा हामी उहाँ भव्य रूपमा सबैजना सामेल भएर गोर्खाल्याण्डको जुन चाहिँ आवाज छ त्यसलाई बुलन्द गर्नको निम्ति सबैजनालाई अघि आइदिने हामी निवेदन जनाउँदछौँ। किनभने गोर्खाल्याण्ड जुन चाहिँ माग छ यसलाई हामीले आवश्यकता भनेर भनेका छौँ। किनभने आवश्यकता जुन चाहिँ हामी जुन चाहिँ आवश्यक गोर्खाल्याण्डलाई हामीले आवश्यकताको रूपमा हेऱ्यौँ भनेदेखि यो हामीले यसलाई हासिल गर्न सक्ने एउटा बाटोहरू, मार्गहरू बनिनेछ। र यो जुन हामीले जुन प्रकारले अहिलेसम्म भनिरहेका छौँ रहर, आकाङ्क्षा भन्ने कुराहरू, यसमा आवश्यकता र रहर आकाङ्क्षाहरूमा केही भिन्नता हामी पाउन सक्छौँ। किनभने रहर सेलाउन सक्छ, मर्न सक्छ, तर आवश्यकताले हामीलाई बाध्य बनाउँछ अनि कुनै कुरोलाई हासिल गर्नको निम्ति हामीलाई कुनै मार्ग देखाउँछ। र हामीले गोर्खाल्याण्ड एक्टिभिष्ट समूह जहिले पनि गोर्खाल्याण्डलाई सतही रूपमा नहेरेर हामीले यसलाई एउटा गम्भीरतापूर्वक जुन चाहिँ गोर्खा जातिको चिनारी अनि सुरक्षाको दृष्टिकोणबाट हामीले हेरेका छौँ र योलाई एउटा हामीले हाम्रो र मेरो यो गोर्खाल्याण्ड मेरो दायित्व भन्ने एउटा थिम लिएर हामी अगाडि बढिरहेका छौँ। किनभने जुन प्रकारको समस्याहरू अहिले दार्जिलिङ पहाडभरि हामी देख्छौँ, चियाबारीको समस्या, सिङ्कोनावासीको समस्या, वनबस्तीको समस्याहरू छ, रोजगारको समस्या छ, विकासको समस्याहरू छ। यी जम्मै समस्याहरूको एउटै समाधान चाहिँ के हो? गोर्खाल्याण्ड मात्रै हो। गोर्खाल्याण्ड राज्यले मात्रै यो सम्पूर्ण समस्याहरूको समाधान गर्न सक्छ र अरू अन्य विकल्पहरूले, कुनै पनि विकल्पहरूले यो समस्याको समाधान गर्न सक्दैन। यसकारण गोर्खाल्याण्ड एक्टिभिष्ट समूह जहिले पनि एउटै मुद्दा, एउटै डिमान्डलाई लिएर अघि बढ्छ अनि त्यो हो गोर्खाल्याण्ड। हामी गोर्खाल्याण्ड बाहेक अरू केही देख्दैनौँ र यसकारण हामी यो जुन कार्यक्रम हामीले तय गरेका छौँ, जुन कार्यक्रमको निम्ति हामीले आह्वान गर्दछौँ, यसमा सम्पूर्ण युवाहरू भयो है, कलाकारहरू भयो, नाट्यकर्मीहरू भयो, शिक्षित वर्ग भयो, बुद्धिजीवी वर्ग भयो, सबैजनाले यसमा यो कार्यक्रममा, यो अभियानमा सामेल भइदिन को निम्ति हामी आह्वान गर्दछौँ। किनभने हामी सबैजना मिलेर एक भएर हामी यो दिल्लीमा गएर हामीले आवाज उठायौँ भनेदेखि सरकारले यसलाई अवश्य ध्यान दिनेछ। हामीले देखेका छौँ, गत केही महिना अगाडि मात्रै लद्दाखबाट सोनम वाङचुक सर 150-200 जना आफ्ना के अरे उहाँका बासिन्दाहरू जो लद्दाखीहरूलाई लिएर एउटा पदयात्रा गरेका थिए, जसमा 80 वर्षसम्मका वृद्ध व्यक्तिहरूले पनि त्यो अभियानमा सामेल भएका थिए र उनीहरू आएर आफ्नो मागको निम्ति यति साह्रो उनीहरू के भन्नु अब उनीहरू यति साह्रो सङ्कल्पित हामीले त्यहाँ देख्यौँ र हामीलाई त्यति बेला हामी प्रेरित भएका थियौँ, उहाँलाई हामीले भेट्न पनि गएका थियौँ। र यसरी नै हामी पनि अब यो गोर्खाल्याण्ड जुन चाहिँ राज्य छ निर्माणको निम्ति, यसलाई निर्माणको निम्ति चाहिँ हामी पनि यसरी नै सङ्कल्पित हुने समय आएको छ। र सबैजनालाई हामी भन्दछौँ आर्थिक रूपले, भौतिक रूपले अनि बौद्धिक रूपले तपाईँहरू सहयोग पुर्याउनुहोस्। अनि यसमा कसैले अब जो जान सक्दैन उहाँहरूले हामीलाई आर्थिक रूपले पनि सहयोग पुर्याउन सक्नुहुनेछ। किनभने हामीले पहिलेदेखि नै हामी प्रायोजित आन्दोलनमा हामी विश्वास राख्दैनौँ। जुन चाहिँ प्रायोजित आन्दोलन छ, कसैबाट स्पोन्सर्ड भएको, बिजनेसम्यानहरूद्वारा स्पोन्सर्ड गरेको पैसाले हामी आन्दोलन गरिरहेका छैनौँ। जो जनता क्राउड फन्डिङ भनेर हामी भन्छौँ र यसमा जुन प्रकारले जनताबाट सहयोगहरू आउँछ, आर्थिक सहयोगहरू आउँछ, त्यही सहयोगहरूलाई लिएर नै हामी दिल्ली जाने गर्छौँ। र यसरी दिल्लीको कार्यक्रमलाई हामी गोर्खाल्याण्डको मुद्दालाई अघि लाउने कार्यक्रमहरू गर्छौँ। र यसरी गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले सम्पूर्ण सबैलाई फेरि पनि के गर्छ भने यस कार्यक्रममा, यस अभियानमा सामेल भइदिने आह्वान गर्दछ। अनि सबैले यस कार्यक्रमलाई गम्भीरतापूर्वक लिइदिने हामी विनम्र निवेदन गर्दछौँ।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor। उमेर 21 देखि 38 वर्ष, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855,